सामाजिक अभियन्ता महावीर पुनले आफूले पाएका पुरस्कार तथा तकमाहरू बिक्रीका लागि राख्नु भएको छ। राष्ट्रिय आविष्कार केन्द्र स्थापनाका लागि रकम अभाव भएको भन्दै पुनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त पुरस्कार तथा पदकहरू बिक्रीका लागि राख्नु भएको हो। पुनले म्यागसेसे पुरस्कार सहित अमेरिकाको नेब्रास्का विश्वविद्यालय तथा इन्टरनेट सोसाइटीले दिएको पदक र नेपाल सरकारले दिएको राष्ट्रदीप पदक समेत बेच्न लाग्नु भएको छ। ठमेलमा 2 सातादेखि लिलामीमा राखिएका पदक खरिद गर्न शनिबारसम्म कोही नआएको उहाँले जानकारी दिनुभयो। बिक्री गरेर पदकको अवमूल्यन भन्दा पनि उपयोग गर्न लागेको उहाँको भनाइ छ।
यो थन्किएर बसेको जुन पदकहरू छन् यी चाहिँ अनुत्पादक छन्, यिनीहरू चाहिँ प्रोडक्टिभ छैनन्, यसबाट केही फाइदा भएको छैन। फाइदा हुने त भइसक्यो मलाई, अब यसबाट राष्ट्रले चाहिँ के त फाइदा लिनु पर्यो भनेर यसलाई चाहिँ प्रोडक्टिभ बनाउनुको लागि, यसबाट चाहिँ यसलाई उत्पादनमूलक उत्पादक बनाउनुको लागि भनौँ न, यसबाट फाइदा लिनुको लागि चाहिँ यसलाई बेच्न सकेको।
पदकको मूल्य तोकिएको छैन, बढी मूल्य तिर्नेलाई पदक बिक्री गर्ने पुनले बताउनुभयो।